समाज यस्तो छ, तपाईँ राम्रो काम तपाईँलाई नै आएर लाएर आगो लगाइदिन्छ, होइन भने तपाईँलाई आत्मदाह गर्न बाध्य हुनुपर्छ। नियम उल्लङ्घन गर्यो भनेदेखि दण्डित भइन्छ भन्ने एउटा सामाजिक आचरण जबसम्म हामीले बनाउन सक्दैनौँ। कतिपय पोलिटिकल साइन्सका प्रोफेसरहरू मसँग पनि झगडा गर्न आए, मेरो त्यो भनाइलाई लिएर मैले भने सिटिजनरी मुख्य मुद्दा हो आज यो देश। नागरिक सोच, नागरिक चेत चाहियो। बरन्डामा केरा खाएर सडकमा बोक्रा फाल्नुहुन्छ कि हुँदैन? सङ्घीयता भनिसकेपछि सबै राजनीतिज्ञहरू र वार्ड अध्यक्षसँग पनि घर काठमाडौँमा। अब मुख्यमन्त्री भन्नेको ऊ भैँसे पार्टीमा आवास गृह के हो त्यो? दुनियाँका छोरी बुहारीको हुर्मत लिने यो भन्थे मलाई नै। अहिले के भयो? यो चाहिँ हुर्मत हो कि होइन त? यो अहिले हेर्नु झगडा यिनीहरूको। अहिले यिनीहरू केमा झगडा गर्दैछन्? तिनै गृहमन्त्री के भन्दैछन् भने यो नेपाल प्रहरीले होइन, यो
स्थानीय सरकार हाम्रो हो र
महानगर प्रहरीले हो र यो एमालेको हो भन्दैछन् अरूहरू चाहिँ फेरि। भनेपछि यिनीहरू सुध्रिनेपट्टि छैनन्। तैँले मैले तुतु मैमैमा यिनीहरू समय बर्बाद गर्नेमा छन्, जबकि पीडितको ज्यान गइसक्यो। जस्तो प्रेम आचार्यको पनि त्यति बेला ए विश्वभरिबाट सहयोग सङ्कलन भयो, यहाँ भयो त्यहाँ भयो भनेर गौरवी गाउँथे। मान्छेले आत्मदाह गरिरहेछ, यिनीहरू गौरवी गाइरहेछन्। गलत हो नि त्यो। रिस उठ्यो भन्दैमा आत्मदाह गर्ने हो र परिवारको के हुन्छ त भोलि? यिनीहरू त यस्तै हुन्, कहिले सुध्रिँदैनन्। मलाई कम रिस उठेको होला त? मैले यिनीहरू जति अपमान खपेँ, जति उपेक्षित मैले जीवनमा भोग्नु पर्यो, कम्ती रिस उठेको होला मलाई? यदि मैले आजभन्दा 20 वर्ष अगाडि नै आत्मदाह गरेको भए के फाइदा हुन्थ्यो कसैलाई? त्यसपछि आजको दिन आयो, यिनीहरूले त न्याय गर्लान्, हामीले पनि मौका पाउला भन्ने हामीलाई लागेको थिएन र। हेर्नु त यिनीहरूको छनौट गर्ने पद्धति के गर्नु त? आत्मदाह गरौँ फेरि? यो होइन। आत्मदाहको बाटो एकदम गलत हो। आत्मदाहको घटना घटिसकेपछि रोइलो हाल्नु अर्को गलत हो। यसबाट त शिक्षा पो लिने हो त। पुनर्विचार गरौँ। अब नगर प्रहरी राख्ने कि नराख्ने त? किन चाहियो त नगर प्रहरी? किनभने नगर प्रहरी भन्नेलाई चाहिँ स्थानीय निकायका पदाधिकारीहरूले दुरुपयोग गर्दाको बाई प्रोडक्ट हो यो। ट्राफिकलाई चाहिँ पैसा असुल्ने अब निर्देशात्मक छ भन्ने सुन्छु, होडबाजी छ चिट काट्नेमा। सुधार्नु पो पर्छ त चालकलाई त, उसलाई चाहिँ दमन गर्ने हो, उसलाई दुरुत्साहित गर्ने हो। अब सडक कस्तो छ त? यो कडी कडा गर्नुभन्दा पहिला पार्किङ कहाँ गर्ने त? घर घरमा टोल टोलमा बस्न सकिँदैन। आवारा बच्चाहरूले चाहिँ क्रिकेट खेल्छन्, फुटबल खेल्छन्, भलिबल खेल्छन्। यो के गरेको भन्यो भने हाम्रो टोलमा त एउटा घटना घट्यो, तपाईँहरूलाई त्यस्तै छ भने गाउँमा गएर बस्नुहोस् न, सहरमा बस्ने हल्लागुल्ला भयो भन्ने भन्छन्। अर्काको आँगनमा आएर डङ डङ बुर्कुसी मार्छन्। यो भएन भन्यो भने गाउँमा गएर बस्नुहोस्। गाउँ भनेको के कुना कर्कट पन्चाउन ठाउँ हो? उही म भन्छु नि, यो बञ्चरी डाँडा र सिटोलको फोहोरलाई लिएर फोहोर काठमाडौँ पार्ने अनि वन उनीहरूले गर्नुपर्ने, त्यही हो काम। गाउँको काम चाहिँ त्यही हो, फोहोर सुँग्ने, तपाईँ फोहोर पार्ने अनि सिस्टोलले चाहिँ त्यो फोहोर सुँग्नुपर्ने। त्यसकारण अर्को एउटा प्रश्न पनि छ, सडक अनुसारको सवारी साधन हुनुपर्ने कि सवारी साधन अनुसार सडक भइदिनु पर्ने त? पहिला गाडी ल्याउने कि पहिला त्यो गाडी बन्दोबस्त गर्ने ठाउँ बनाउने त? टुँडखेल मुनि एउटा ठुलो पार्किङ स्थल बनाइदिए के हुने? त्यो पुरानो बस पार्कमा एउटा चाहिँ विशाल बिल्डिङ बन्दैछ, त्यसको माथि एउटा बस पार्क थियो, त्यो विशाल बिल्डिङ त्यहाँ बन्यो। खाली ठाउँ भनेको त्यहाँ त्यति मात्रै थियो, त्यहाँ त्यत्रो विशाल बिल्डिङ बन्यो। मलाई एकदम नराम्रो लागेको थियो त्यो सुन्दाखेरि, त्यसको मुनि पार्किङ छ अरे। त्यसपछि मैले त्यो कुरा भन्नै छोडेँ, किनभने त्यहाँ मुनि पार्किङ छ भने not bad, तर खोइ त खाली ठाउँ हामीलाई, खोइ त गार्डनहरू। हिजो म रिङ रोडतिर हिँडिरहेको थिएँ, त्योभन्दा घिनलाग्दो र अस्तव्यस्त त कुनै सडकै देखिँदैन। त्यस्तो पनि हो, के हेरेर बसेको छ नगरपालिका? त्यो सफा गर्दा हुँदैन उसले? त्यस्तो पनि कुनै सडक हुन्छ? उनीहरूको फोकस कहाँ छ भने खालि मोटरसाइकल पठाओ, किन पठाओ बढी पठाओवाला हो नि यिनीहरू भन्ने छ। पठाओ अहिले रोकिने हो भनेदेखि, यो सामाजिक सञ्जाल अहिले रोकिने हो भनेदेखि इमिडिएट काठमाडौँमा 5 लाखको रोजगारी चाहिँ समाप्त हुन्छ। त्यसपछि उनीहरू कहाँ जाने त? त्यसपछि उनीहरूले चाहिँ आत्मदाह गरिरहेको यो हो नि त। गोजीमा 150 छ, 10,000को सजायको कुरा गर्छ, कहाँबाट ल्याएर 10,000 उसले भुक्तान दिने त? एउटा ड्राइभर के भनौँ न, दुर्गा प्रसाईले भनिरहेछ नि त, 25,000को तलब हुन्छ, 3 चोटि चिट काटियो भने त सक्यो त उसको त त्यो महिना। अनि आत्मदाह नगरेर के गर्ने त उसले? तर यहाँबाट समाधान हुन्छ त?
यही मान्छे जो आत्मदाह गर्यो, श्रीमती होली, बच्चा होलान्, आमा बाबु होलान्, ऊ त आत्मदाह गरेर गयो, यिनीहरूको के हुन्छ त? अब नगरपालिका के भन्छ भने उनीहरूलाई चाहिँ शिक्षा दिने, रोजगारी दिने भन्छ। के रोजगारी दिन्छ त? कति रोजगारी दिन्छ त? कति डिग्री होला त उनको? 15,000को रोजगारी देला, 20,000को देला, के हुन्छ त त्यसबाट? बच्चालाई भर्ना गर्न सकिँदैन स्कुलमा। त्यस कारणले समष्टिमै हामीले जसरी बाटो बिराइराखेका छौँ, मैले त कतिचोटि भनि पनि सकेको छु कि विकासको मोडलमै हामीले परिवर्तन ल्याउनुपर्छ। अब अहिलेका अर्थमन्त्री अङ्ग्रेजी बोल्न जान्ने, सुट लगाउने, हार्वर्डबाट पढेका, सबभन्दा पढेका पनि भन्थे, अनि खोइ त भिन्नता? योभन्दा बरु त्यो सडक साप अर्थमन्त्री विष्णु पौडेलले सेयर मार्केटलाई चाहिँ अलिकति ढाडस गर्थे, अरू आर्थिक नीति अलिकति मान्छेले राहत महसुस गर्थे भने त अहिले त शिक्षामा पनि कर, स्वास्थ्यमा पनि कर, विद्युतमा पनि कर। यही हो हार्वर्डबाट पढेर आएका अर्थमन्त्रीले गर्ने काम। सुट लाएर मात्रै हुन्छ, अङ्ग्रेजी बोलेर मात्रै हुन्छ? त्यस कारणले टोटल साङ्गो पाङ्गोमै हामीले पुनर्विचार गर्नु पर्यो। यो पुनर्विचार गर्नुपर्छ भन्ने सोच ममा आएर हुँदैन, नेतृत्वमा आउनु पर्यो। नयाँ भनेको छैन यिनीहरूले। हेर्नु त यिनीहरूको नियुक्ति एकजना पनि नयाँ आउँदैन। आइहाल्यो भने पनि पशुपति विकास कोषको सदस्य सचिव आँसु कविलाई बनाइदिने, अनि त्रिभुवन विश्वविद्यालयको उपकुलपति केयुकोलाई ल्याएर चाहिँ हालिदिने। अब हुन्छ त यसबाट समाधान? अब ऊ अदालतको काइतेलाई लगेर निर्वाचन आयुक्त बनाइदिने। अब यो त पुरानै मोडल हो नि त, यो त केपी ओलीहरू नै गर्थे नि त। सचिव हुँदा हुँदा कुरुस्त भ्रष्ट भएर चाहिँ चरम बेइमान भइसकेपछि अख्तियार प्रमुख, त्यसपछि निर्वाचन प्रमुख, अनि चाइनाको राजदूत। यो त पुरानै मोडल हो नि त। त्यस कारण यो जम्मै कुरामा हामीले पुनर्विचार गर्ने हो कि भनेर यो आगो लाएर आएकाहरूलाई पनि पर्खेर बसेका थियौँ। अब अहिले मान्छेले के देख्यो भनेदेखि यो आगो लाउनुको पछाडि समाज बदल्नेसँग सम्बन्धित विषयवस्तु थिएन। यसको पछाडि सिंहदरबारमा बसेकालाई लखेटेर खदेड्ने र त्यहाँ आफू आउने भन्दा परतिर यिनीहरूको कुनै सोचाइ नै थिएन। यो गलत हो, यसलाई हामीले तुरुन्त रोक्नुपर्छ। तुरुन्त रोकिएन भनेदेखि मलाई लाग्छ कथाको पुनरावृत्ति हुन्छ।
तर रोकावट त हुने जस्तो देखिएन नि त डाक्टर साहब। अब सर्लाहीमा घटना घट्यो, बुद्धनगरमै अर्को व्यक्तिले आत्मदाहको प्रयास गरे, धोबी खोलातिर महिला उहाँ चाहिँ आम फलालिन्, यी घटना एकपछि अर्को गरेर झन् पो आउन थाल्यो।
अब यो चाहिँ म उनीहरूलाई आह्वान गर्छु, मरेर आत्मदाह गरेर समस्याको समाधान हुँदैन बाबु, यो प्रक्रियालाई रोकौँ। भागो नै दुनियाँको बदल हो, मैले हिजो पनि भनेको थिएँ, यो दुनियाँलाई बदल्ने हो क्या, भाग्ने होइन, आत्मदाह गर्ने होइन। यसबाट के समाधान हुन्छ त? जस्तो अघि पनि भन्यो नि, प्रेम आचार्यले चाहिँ आत्मदाह गरे, उनकी छोरी कहाँ छिन्, उनकी श्रीमती कहाँ छिन्, सुनेको छ त मान्छेले अहिले? एकचोटि 1000 पठाइदिएर समस्याको समाधान हुन्छ त? त्यो त समाधानको बाटो होइन नि त। कसैले पनि यो निर्णय गर्नु अनुचित छ, कसैले पनि यो रोक्नुपर्छ, यो समाधानको बाटो होइन। हामीले त समाधान पो झिक्ने हो त। हामीले समस्या पोलेर अन्त्य हुँदैन, किन यो त अविरल सामाजिक अन्तर सम्बन्ध र अन्तर्विरोधबाट पैदा हुने दुष्प्रवृत्ति हो नि त। यसको मुहान पो हामीले रोक्नुपर्छ त। यसको मुहान कहाँ छ त? अभावमा, अप्ठ्यारोमा, अव्यवस्थामा, सामाजिक न्यायको अभावमा, साधन स्रोतको सङ्केन्द्रणमा र चाहिँ अयोग्यतामा, कुशासनमा, भ्रष्टाचारमा, त्यहाँ हो नि त समस्या। त्यसलाई पो जलाउनुपर्छ, आफू जल्ने हो भने यो प्रक्रिया गलत छ। यसको स्रोत हामीले चाहिँ जलाउने हो, आफू जल्ने होइन। म जलेर मेरो परिवारको समस्या समाधान हुन्छ त? जल्दिउँला समाधान हुन्छ भने। जस्तो योगमाया, योगमाया दिवस, योगमाया महान थिइन् इत्यादि भनेर पिएचडी गर्छन्, लाख लाख रुपियाँका पुरस्कार दिन्छन्, प्रतिष्ठान खोल्छन्। उनको विगत हेर्दा चाहिँ के छ भने कति हो 300 कि कति लिएर चाहिँ उनी अरुणमा हाम फालेकी थिइन्। त्यसबाट के दृष्टान्त सिक्छ त समाजले? हाम फालेर समस्याको समाधान हुन्छ त? के गर्ने त? फेरि हामी पनि हाम फाल्ने? तर त्यसलाई चाहिँ एउटा आदर्श बनाउन खोज्छ यो समाज। त्यसबाट गर्न खोजेको के हो त? त्यसबाट दिन खोजेको सन्देश के हो त? जस्तो माओवादीको पालामा 17,000 मान्छे मरे, के भयो त त्यसबाट भने नि? त्यसलाई सार्थक बनाएको भए, अब हेर त हिजो त्यो हाउसमा एउटा फिट्टो केटाले गएर हप्की दप्की गर्यो, रोस्टममा गएर कसरी सुने होला ती नालायकहरूले त्यो कुरा? त्यहाँ तिमीहरूले बनाएको सारा नियम कानुन हामीले एक्सनमा लगिदिएको मात्रै हो, अपराधको जड तिमीहरू हो भन्दैछ एउटा फिट्टो केटो जसले आजको परिवर्तन ल्याउनमा कुनै भूमिकै खेलेन। कति अभिशप्त ठाउँमा हामीहरू छौँ त। प्रधानमन्त्रीको कुरा पनि त्यही हो, रवि लामिछानेको कुरा पनि त्यही हो। रवि लामिछानेले जम्मा मागेको एनटिभीको एउटा रिपोर्टर थियो, त्यति पनि नदिनेले आज यिनीहरू माग्ने भए, यही होइन कता? यस्तो पनि गर्ने हो, राजकाज चलाउने तरिका यस्तो हो, न्याय गर्नु पर्दैन, रवि लामिछानेहरूले मौका पाउनु पर्दैन, पार्टीकै सदस्यता लिनुपर्ने हो रवि लामिछानेहरूले। तर त्योभन्दा पनि महत्त्वपूर्ण कुरा हो, रवि लामिछानेहरूले पनि कथा दोहोऱ्याउने हो भनेदेखि त्यो के अर्थको कुरा हुन्छ त? अहिले हेर्दाखेरि त्यही भइरहेछ, फटाफट केपी ओलीका नियुक्तिहरूले चाहिँ पुनर्नियुक्ति पाउँदैछन्। त्यही हो त नयाँ भनेको, योग्यलाई छान्ने भनेको त्यही हो, जान्नेलाई छान्ने भनेको त्यही हो। त्यस कारणले यहाँ हामीले पुनर्विचार गर्नुपर्छ, जे भनेको त्यो गर्नुपर्छ भन्ने एउटा गर्ने अर्को हो भने अनि मान्छेमा ठुलो निराशा आउँछ। त्यो म बुझ्छु उनीहरू किन आत्मदाह गर्छन् भन्ने कुरा, तर त्यो समाधान होइन, म त्यो सन्देश दिन खोज्दैछु।
अब यो घटना पछाडि प्रधानमन्त्रीको ठाउँ ठाउँमा पुतला दहन, त्यस पछाडि विद्यार्थी सङ्गठनहरूको विरोध, यो राज्य नै हो यसको दोषी भनेर जे खालको बहस अहिले सिर्जना भएको छ डाक्टर साहब, यो राज्य दोषी कि राज्य संयन्त्र हो? त्यहाँभित्र महानगरको कर्मचारीले गयो होला, उसलाई जे सिकाइएको थियो जहाँ भेट्यो भने विलक गराइहाल भनिहाल्यो, अथवा अरू केही त्यो भन्यो होला, अथवा कसैले काफल बेच्न राख्यो भने त्यो लचार पचार गरेर लहेटिहालै भनेर सिकाइयो होला, त्यही गर्यो होला, त्यो दोषी कि यो दोषी डाक्टर साहब?
यही भन्नु न, हाम्रो टोलमा 12-15 जनाको बस्ती छ, टोलभरिका आवारा बच्चाहरू आएर त्यहाँ कोही क्रिकेट खेल्छन्, कोही फुटबल हान्छन्, कोही भलिबल हान्छन्, हल्ला गर्छन्, कराउँछन्। तीमध्ये कोहीले त यो भएन भन्नेलाई कुकुर लगाएर समेत लखेटे। को दोषी यसमा भन्नु त? मेरो आफ्नै टोलको कुरा गर्दैछु म। मेरो घरको कुनै झ्याल पनि दुरुस्त छैन, सबै फुटिसकेको छ। यो किन गरेको म भन्न सक्दिनँ भने दोषी को त? यो सडकको अव्यवस्थाको कुरा त्यही नै हो। जस्तो अघि मैले भने नि त, यो बाटो भनेको राणाहरूले, राजाहरूले आफ्नो गाडी र घोडचडी चलाउनको लागि निर्माण गरेको साधारण काम चलाउ सहरीकरणको नमुना हो हाम्रो काठमाडौँ भक्तपुर भने। यसलाई अलिकति मात्रै बुद्धि प्रयोग गरियो भने केही गर्न सकिन्छ भन्ने दृष्टान्त भक्तपुरले पनि दियो, सरसफाइ भयो, ललितपुरले पनि दियो, हरियाली भयो, पर्यावरण बन्यो। यस्ता घटना भएको हामीले सुनेका छैनौँ, सुनेका छौँ? ललितपुर र भक्तपुरमा यस्तो घटना भएको हामीले सुनेका छौँ? काठमाडौँमै चाहिँ यस्तो किन सुनिन्छ त? किनभने सबभन्दा विकृत सहर काठमाडौँ छ नि त। तपाईँलाई हेर्नु त, बागमतीको पुल तर्ने बित्तिकै तपाईँ हरियाली देख्नुहुन्छ। हिजो म एकान्त कुना साइडतिर गइरहेको थिएँ, पार्किङमा गार्डनिङ लगायतको ग्रिनरी मैले त्यहाँ देखेँ। काठमाडौँमा त्यस्तो किन छैन त? मान्छेको मनोविज्ञान हेर्नुहोस्, कोही पनि मान्छे सडकमा हिँड्दाखेरि फुल फुलेदोहरू त्यहाँ छ भनेदेखि त्यसलाई उसले टिपेकै हुन्छ, चुडेकै हुन्छ। किन त्यस्तो गर्छ त? नटिप्नु हेर कोपिला, नटिप्नु पाप लाग्दछ भन्ने चाहिँ कोही किन बर्बाद होस्को विजय मल्लको पङ्क्ति जस्तो लाग्छ मलाई। ल तपाईँ मर्निङ वाकमा निस्किनुहोस् त, यहाँ कोही पिसा फेरिरहेको हुन्छ बाटामा, फुल त मान्छे देखिनै हुँदैन, ऊ मन्दिरमा पूजा गर्न गइरहेको हुन्छ, सडकको फुल टिप्छ। किन यसो गर्छ यसले भन्छ त्यो मान्छेले। फलस्वरूप ल हेर्नुहोस्, बालेन शाह आउने बित्तिकै यहाँ एक दुईवटा चाहिँ रुखहरू रोप्ने प्रयास भएको थियो, तीमध्ये आधी कोपिला चुडेर विनष्ट भइसके, काहीँ पनि ती फुलहरू हुर्केनन्। एक दुई, त्यो भाइकाजी तिवारी भन्नेका पालामा, बाबुरामका पालामा भनौँ न, काठमाडौँको यो अतिक्रमित जग्गालाई सहरीकरण गर्ने प्रारम्भिक प्रयास गर्ने क्रममा काहीँ सामान्य सुधारहरू गर्ने प्रयास भयो, चर्को प्रतिरोध भएको थियो। यही प्रतिरोधको जवाफमा योचोटि उनको घर पनि जल्यो भनेर सुन्यौँ हामीले। त्यो उनले त्यो गर्दाको जवाफ हो। त्यो चाहिँ समाज यस्तो छ, तपाईँ राम्रो काम तपाईँलाई नै आएर लाएर आगो लगाइदिन्छ, होइन भने तपाईँलाई आत्मदाह गर्न बाध्य हुनुपर्छ। यो दुईटाको बिचमा के फरक छ भन्ने कुरालाई पनि हामी छलफलको विषयवस्तु बनाउन सक्छौँ। तर मेरो बुँदा चाहिँ ती भाइकाजी तिवारीले, तपाईँ चारखालकै सडक हेर्नुहोस्, सिद्धि पोली क्लिनिक जहाँ छ त्यसको दाहिने देब्रे हेर्नुहोस्, पुरै सडकमा उनीहरूले सटर चलाइरहेका छन्। अहिले पनि तपाईँ हेर्नुहोस् ल, यो मैले कतिचोटि भने, यो चारखालको टर्निङ लिनेको चस्मा पसल, त्यसको 6 घर मुनि चाहिँ काठमाडौँ महानगरपालिकाको इन्जिनियरको घर छ भनेर सुनेको छु मैले। तर त्यो चस्मा पसल सडकमै छ। अब कसलाई दोष दिने त, यो कसलाई के भन्ने? त्यसकारण एकै खालको हुनुपर्छ, त्यो एउटै नियम लागू हुनुपर्छ जम्मैलाई। र नियम उल्लङ्घन गर्यो भनेदेखि दण्डित भइन्छ भन्ने एउटा सामाजिक आचरण जबसम्म हामीले बनाउन सक्दैनौँ। कतिपय पोलिटिकल साइन्सका प्रोफेसरहरू मसँग पनि झगडा गर्न आए मेरो त्यो भनाइलाई लिएर। मैले भने सिटिजनरी मुख्य मुद्दा हो आज यो देशको। नागरिक सोच, नागरिक चेत चाहियो। बरन्डामा केरा खाएर सडकमा बोक्रा फाल्नुहुन्छ कि हुँदैन? सार्वजनिक होटलमा तपाईँ चिया पिउँदै हुनुहुन्छ, छेउमा सिगरेट सल्काउनु हुन्छ कि हुँदैन? ल तपाईँ जानुहोस् त, कहीँ जानुहोस् तपाईँ, कानुनमा सिगरेट सार्वजनिक ठाउँमा खान पाइँदैन नि होइन? रोकिएको छ त केही कुरा?
छैन।
कहीँ रोकिएको छैन। तपाईँ गाडीमा चढ्नुहोस्, हेर्नुहोस् त हालत कस्तो छ। खलासीको बोली सुन्नुहोस्, हेर्नुहोस् त कसरी बोल्छ ऊ। ड्राइभरको रिस हेर्नुहोस्, हेर्नुहोस् त ऊ कति झ्वाक्किन्छ। अब जबसम्म हामी यो एउटा अचेतनालाई चेतनामा बदल्दैनौँ, जबसम्म लोकतन्त्र भन्छौँ, लोकतान्त्रिक आचरण, किन यसको स्रोत त माथि हो नि त। नेताले दलाललाई, ठेकेदारलाई, भ्रष्टलाई, परिवारका सदस्यहरूलाई 101 जिम्मेवारीमा लगिदिनाले अब मेन पावरको दलाल हुँ भन्छ, राजदूत भएर इजिप्ट पुगिरहेको हुन्छ। ठाडे दलाल क्या, उसले दलालीको मात्रै पेसा गरे भइगयो नि त। दलाली भनेको ब्रोकर हो, जग्गाको दलाल होस्। अब कानुन व्यवसायी हुँ भन्छ, ऊ जग्गाको दलाली गरेर हिँड्छ। न्यायाधीश हुँ भन्छ, सेटिङमा फैसला गर्छ। अब अहिले यही भुटानीवाला भन्नुहोस् न, यी 16 जना दोषी भन्यो, तर कसलाई कति दण्ड भन्ने कुरा किन पर्खिने? मेरो विचारमा त्यो बडाबडको लागि रोकेर राखेको छ। मान्छेले त्यहाँ मेनिपुलेट गर्छन्, मेनिपुलेट गर भनेर उयो हाम्रो प्रेमा शाहले भने जस्तो मलाई बलात्कार गर भने जस्तो क्या, त्यसलाई पनि उनीहरूले एउटा साहित्यको एउटा अन्तर्वस्तु ठानेर मान्छेले 10 वर्ष बहस गरे। यसरी हुँदैन, यसरी काहीँ पनि पुगिँदैन। त्यसकारण अहिले यो पल्ट चाहिँ जस्तो यिनीहरूले एउटा नियमावली ल्याउन खोजेका छन्, 1.5 लाखसम्मको जरिमानाको कुरा त्यहाँ छ भनेर मैले सुन्छु। अब त्यो एकदम ठिक छ, यिनीहरूलाई गोद्नुपर्छ भन्छन् ती यिनीहरूले वैज्ञानिक भनेका बालवाला मन्त्री नै नेपाली अटेरी हुन्छन्, यिनलाई यसरी नै चाहिँ दमन गर्नुपर्छ भन्छन्। जब नेतृत्वमा रहेको मान्छे नै समायोजनकारी हुँदैन, जनताको पक्षमा सोच्दैन, त्यसपछि त सडक आगो लाउनुको के विकल्प? तपाईँ काठमाडौँको सडक हेर्नुहोस् न, कति गाडी छन्, कति गाडी होला नि काठमाडौँ अहिले भन्नु त? 15 लाखभन्दा कम होइन होला। सडक कस्तो छ?
5 लाख त बाइकै छन् नि,
5 लाख त बाइकै भए। त्यो मान्छेले जस्तो दुईवटा घटना मलाई बनाए, एउटा बिजुलीको महसुल तिर्न गएको थिएँ भन्छ ललितपुरमा, फर्केर आउँदाखेरि will lock लाग्यो, फर्केर आउँदाखेरि 500 तिरेँ, त्यहाँबाट म बचेर निस्केँ भन्छ।
त्यो पनि भयो।
यो 10 वर्ष अगाडिको घटना होला। हिजोको त देखिहाल्यो, ऊ पनि त्यहाँ केही पैसा साट्न गएको भन्ने छ, गोजीमा 1 रुपियाँ छैन उसको। आउँदाखेरि प्रहरीको डन्डा सुरु भइसक्यो। त्यहाँ मान्छेको भनाइ के छ भने यसको वास्तविकता के हो त्यो पनि बाहिर ल्याउनु पर्ने हुन्छ। बाइकमा चढिरहेको बेला will lock लागेको भन्ने छ। अब नगरपालिकासँग यो अधिकार कति हो, अब त्यो ट्राफिकको अधिकार कति हो, यिनको बिचमा कुनै किसिमको विभाजन रेखा छ कि छैन, कति नगर प्रहरीले गर्ने कति ट्राफिकले गर्ने, त्यो कुरा चालकहरूलाई छ कि छैन। मैले सुनेअनुसार भित्री सडक नगरपालिकाको भन्ने छ, मुख्य सडक चाहिँ ट्राफिकको भन्ने छ। त्यो पनि मिल्ने जस्तो लाग्दैन व्यवहार त। अब त्यसो भने बागबजार कसको त? त्यति बेर सबी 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 भनेर चाहिँ एमालेका भैयातहरू लेखेर, केपी ओलीका, एमालेका नभनौँ, केपी ओलीका भैयातहरू लेखेर हिँड्थे। किनभने बालेन शाहले सडक विस्तारको प्रक्रिया थालेका थिए न्यु रोडमा, विशाल बजारमा। वडा अध्यक्ष नै आएर चाहिँ अनसनमा बसिरहेछ, म यो गर्नै दिन्न भन्छ। त्यो कुरा बिग्रिँदै बिग्रिँदै यिनीहरूको टाउको टेक्न बालेन शाह आएका हुन्, यही होइन कुरा त। यसबाट हामीले निकाल्नुपर्ने निष्कर्ष चाहिँ महत्त्वपूर्ण पक्ष हुन्छ। त्यो भनेको चाहिँ के भने यसबाट के शिक्षा लिने त हामीले? आत्मदाह के शिक्षा लिने? महानगरपालिकालाई केन्द्रीय सरकारले लखेट्ने जुन एउटा दुष्प्रवृत्ति हो त्यसबाट के शिक्षा लिने? आफ्नो श्रीमतीलाई चाहिँ चेक जाँच गर्दाखेरि सिंहदरबार जलाइदिन्छु भन्ने मेयर नै अहिले प्रधानमन्त्री भए, यसलाई जनताको चाहना भन्ठान्ने कि के भन्ठान्ने? यसबाट शिक्षा लिने कि नलिने भन्ने प्रश्न हो नि त। कथा दोहोऱ्याउने हो भनेदेखि आगो लाउनेको औचित्य खोइ त?
एउटा रामेको ठाउँमा श्यामै प्रधानमन्त्री हुने मात्रै यो कुरा हो भने त्यो त नेपाली जनताको विषय भएन नि त। जस्तो यिनीहरूले नातावाद कृपावाद गरे भन्ने छ। अहिले प्रधानमन्त्रीका राजनीतिक सल्लाहकारले पञ्चाङ्ग समितिको सदस्य आफ्नो बहिनी राखे, खेलकुद मन्त्रालयको सल्लाहकार आफ्नो भाइ राखे कि दाजु राखे भन्ने हल्ला छ। पशुपति विकास कोषको सदस्य सचिव चाहिँ एउटा साधारण आइए पढेको आँसु कविला ल्याएर राखिदिए भन्ने कुरा छ। त्यसो भने त्यही पशुपति विकास कोषमा रात दिन चिन्तन मनन गर्ने पिएचडीसम्म गरेका जान्नेलाई छान्ने भन्ने यो मिल्यो? यस्तैलाई जान्नेलाई छान्ने भनिन्छ? भनेपछि आगो लाउनुको औचित्य खोइ त? पुष्टि हुनु पर्यो नि आगो लाउनुको त। त्यसको खोजियो आजको। अब यो सन्दर्भमा मैले अघि भने यो तिनवटा नेपाली सेनाको, सशस्त्र प्रहरीको र नगर प्रहरीको कार्यदिशा र कार्यशैलीको बारेमा पुनर्विचार गर्ने हो भने यो घटनाले केही न केही हामीलाई शिक्षा दिएको अर्थ आउँछ, होइन भने यो कथा दोहोरिँदै जान्छ र यो असफल राष्ट्रतर्फ जाने खतरा हुन्छ।
अब यसलाई चाहिँ लिएर जे खालको विरोध सुरु भएको छ, प्रधानमन्त्रीको राजीनामा, पुतला दहन, त्यो चाहिँ अब एउटा घटनालाई मात्र जोडिएर हेरिएको हो कि यो समग्र अहिलेसम्मको प्रधानमन्त्रीसँग जोडिएको अथवा हिजो उनी महानगरको प्रमुख हुँदाखेरि जे अभिव्यक्ति दिन्थे त्यसैलाई अहिले काउन्टर रियाक्सन दिएको अवस्था?
अब त्यसलाई जे भने हुन्छ त्यो सामाजिक अराजकताको अभिव्यक्ति हो र त्यो सामाजिक अराजकताभित्र चाहिँ राजनीतिको गन्ध पनि पसेको अवस्था हो यो। तर यसको नैतिक जवाफदेहिता कसैले लिने कि नलिने भन्ने चाहिँ अहम प्रश्न हो। म चाहिँ के भन्छु भने यसबाट शिक्षा लिनुपर्छ, मेरो भनाइ यति छ। यसबाट शिक्षा लियो भने त्यही नै लाख हुन्छ। तर यसको नैतिक जवाफदेहिता त कसैको बन्छ होला नि, एउटाको ज्यान त गएको छ नि त, यसको जिम्मेवारी कसैको बन्ने कि नबन्ने। अब अर्को कुरा म के भन्छु भने यस्तो हुँदैमा ज्यान फाल्ने प्रवृत्ति पनि ठुलो हो भन्ने कुरा म मान्दिनँ। यसरी ज्यान नफाल्नु, ज्यान अमूल्य छ। अब परिवारको सदस्य उसको निजी व्यक्तिगत मात्रै होइन, पारिवारिक दायित्व पनि उसँग हुन्छ। उसको अवसानपछि परिवारको बिचल्नी हुन्छ। छोराछोरी छन् भने उनीहरू सडकमा पुग्छन्, श्रीमती छन् भने उनी बिचल्नी हुन्छन्, आमा बाबु छन् भने उनीहरू आँसुमा डुब्छन्। यस्तो कर्म पनि गर्ने हो त कसैले? झोक चल्यो भन्दैमा भागो नै दुनियाँको बदल हो, दुनियाँलाई बदल्ने नै हो क्या, कुनै उपाय छैन।
डाक्टर साहब, यो बदल्न चाहिँ नेपालीहरू अब पटक पटक विभिन्न राजनीतिक परिवर्तन चाहिँ बदले। 7 सालभन्दा अगाडि एक खालको व्यवस्था, त्यस पछाडिका 46 सालसम्म राजनीतिक परिवर्तनका लागि लडाइँ, दुःखमेलो आफ्नै, 46 पछाडि फेरिका ती 10 वर्ष अब गाउँ गाउँबाट लखेटिनु पर्ने द्वन्द्व अनेकन, त्यो 63 पछाडि फेरि राज्यलाई बाँडीचुडी ठुलाहरूले खाने, त्यहाँ पनि अब चाहिँ अब अनेकन ऊहरू रहि नै राखे। तर अब त्यस पछाडिको अहिले एउटा परिवर्तन भयो, नेपालीहरूको अब सबै कुरा परिवर्तन भयो होला, यो आर्थिक अवस्था परिवर्तन अथवा भनौँ सोच परिवर्तन, त्यो नभएको हो कि नेपालीहरूले परिवर्तन गर्दै थिए त्यो, अथवा के नमिलेको हो डाक्टर साहब? यो हरेक वर्ष चाहिँ यो खालको।
होइन, यो चाहिँ कस्तो भयो भने परिवर्तनका लागि दुई किसिमको प्रवृत्ति हुन्छ नि त। एउटा चाहिँ चेन्ज हुन्छ, अर्को चाहिँ ट्रान्सफर्मेसन हुन्छ। अब चेन्ज सामान्य कुरा हो, तर हामीलाई चाहिएको चाहिँ आधारभूत परिवर्तन हो। आधारभूत परिवर्तनका लागि चाहिँ, किनभने राजनीति परिवर्तन मात्रै हो, राजनीति भनेको चेन्ज मात्रै हो। आर्थिक र सामाजिक परिवर्तन भनेको चाहिँ राजनीति जस्तो सजिलै परिवर्तन हुँदैन। तपाईँ देखिरहनु भएको छ, सिंहदरबार आगो लगाए, पार्लियामेन्ट हाउस आगो लगाए, 10वटा नेताको घरमा आगो लगाए, अहिलेको परिवर्तन आइहाल्यो नि, आयो कि आएन? ठुला राजनीतिक दलहरू रोएर हिँडिरहेछन्, कनपारोमा हात लगाएर उत्तानो टाङ लाएर लडिरहेछन् ठुल्ठुला राजनीतिक दलहरू, जो परिवर्तनको लागि जेल नेल विचार सिद्धान्तको कुरा गर्थे, उनीहरूले त्यो अनुसारको आचरण नगरेपछिको आगजनी प्रतिक्रियाको रूपमा पैदा भयो र जनताहरूले जानेर नजानेर दिक्क भएर भ्रमवश त्यो प्रवृत्तिलाई उनीहरूले सदर गरिदिए। तर यो ट्रान्सफर्मेसन होइन, यो चेन्ज मात्रै हो। किनभने राजनीतिक परिवर्तन सहज हुन्छ। 7 सालमा पनि राजनीतिक परिवर्तन भयो, सामाजिक परिवर्तन यथावत थियो। 46 सालमा पनि राजनीतिक परिवर्तन भयो, सामाजिक अपरिवर्तनशीलता यथावत थियो। 62-63मा पनि राजनीतिक परिवर्तन भयो, सामाजिक र आर्थिक परिवर्तन यथावत रह्यो। अब यसमा बहस पनि त हुँदैन नि समाजमा। तपाईँ यो अन्तर्वार्ता लिएर बजारमा जानुभयो भने अरू गाली गलौज दारा किट्ने फिज काट्ने जति पपुलर हुन्छन्, यो अन्तर्वार्ता त्यति पपुलर हुँदैन।
किनभने मान्छेलाई तुरुन्त ए महावीर पुनलाई छोडिँदैन, यो के नेपाली अरे हिजो ज्यान गुमाउने गणेश नेपालीको हत्यारालाई छोडिँदैन भन्यो भने अब तपाईँहरू पनि यसै गरेको छ हाल राख्नुहुन्छ नि त।
गणेश नेपाली।
शिष्ट सौम्य तरिकाले समाज परिवर्तन भनेको सामाजिक परिवर्तन, आर्थिक परिवर्तन, राजनीति जस्तो सहजै परिवर्तन हुने परिघटना होइन। यसको लागि कष्टसाध्य प्रक्रियामा जानुपर्छ भन्यो भने त्यो कसैले पनि सुन्दैन। त्यस कारण मैले सिटिजनरी भने नि। अब यो बाह्र भाइले यो के गर्यो अपराध, फेरि अर्को भने यो आवाजलाई नै रोक्न खोज्यो फेरि उसले, यस्ता अपराधीहरू मिडियामा आइदिए भनेपछि बिचरा यो सामाजिक सञ्जालको टुकटुके यसो यहाँ देखा परिसकेपछि अब हाम्रो सौभाग्य भनौँ, यिनीहरूको दुर्भाग्य भनौँ, आज मूल प्रवाहको मिडिया चाहिँ यही हुन पुगेको हुनाले यो विचार पनि दिनमा केही नभए 4 लाख 5 लाख मान्छेहरूले हेरिराखेको हुन्छ। अझ टुक्रा टाक्रीको पनि हिसाब गऱ्यो भने त लाखौँ मान्छेले यसलाई हेर्छन् होला। त्यसमध्ये केही मानिसहरू त्यसबाट प्रभावित भयो भनेदेखि त्यसले अलिकति भूमिका पनि खेल्ला। होइन भने मलाई नै भन्छन् तपाईँहरूले बोलेर के भयो त, तपाईँ यत्रो बोल्नुभयो, तपाईँ राजदूत त हुनु भएन, केयुको एउटा लुवाठलाई ल्याएर भिसी पुऱ्याइदियो, तपाईँ त हेरे हेरे हुनुभयो, डाक्टर साहब हो कि गर्छन्। उनीहरू बुझ्दैनन् म के भन्दैछु, म के गर्दैछु, यो समाज कतातिर गइरहेछ, यसले एउटा भिसी भयो नभएले के फरक पार्छ भन्ने त बुझाउन सकिएन 30-40 वर्षमा भने। अनि समाज अहिले नै बदलिन्छ त, छुवाछुत हट्छ त अहिले। तिनै खगेन्द्र सङ्ग्रौला त्यो साङ्लो लाउने, खगेन्द्र सङ्ग्रौला होइन खगेन्द्र सुनारलाई त्यो साङ्लो अहिले कसरी हियाउँछन् त? हिजो साङ्लो लाएर अब भन्थे होइन, अहिले यो जुन सुनार पनि दुर्भाग्यले दलित कम्युनिटीकै त होला।
हो
यदि खगेन्द्र सुनार चाहिँ अहिले प्रतिपक्षमा हुन्थे भनेदेखि दलित भएको उनीहरूले मार्न बाध्य बनायो भन्थे कि भन्दैन थिए?
भन्थे।
अहिले के भने त, यसपल्ट के भने?
अब अहिले त अब कैयन सांसद त चुपचाप
बस भनेपछि गाह्रो रहेछ नि त, समाज बदल्ने प्रक्रिया त सहज त रहेनछ नि त। यो तथ्यलाई बुझ्ने मात्रै कोसिस गरियो भनेदेखि बुझियो भने त सुन्न सुगन्ध नै भइहाल्यो। खगेन्द्र सुनार अहिले हाम्रो त्यो आशिका तामाङलाई कम गाह्रो भएको छ, रोइरहेछन् उनी, उनलाई कम गाह्रो भएको छ।
हो।
यस्तालाई मलमपट्टि लगाउँ भनेर जर्मनीदेखि त्यहाँको नागरिकता पनि त्यागेर यहाँ आएकी थिइन्। अब यो देशको फितलो कानुनले गर्दाखेरि भ्वाक्कै सांसदसम्म पुग्न सकिन्। रवि लामिछानेको कथा पनि यही हो, कैयौँको ग्रिन कार्ड होला, कैयौँको पिआर होला, त्यो महान्यायाधिवक्ता भन्नेको कुरा त्यही छ, इन्टायरली आयरल्यान्डको नागरिक भन्ने कुरा छ उनको। अब यो त अब नङ्गा नाचे हजार जे गरे पनि हुने यो देश। अब प्रधान सेनापति पिआर लिएर चाहिँ ग्रिन कार्ड लिएर चाहिँ अमेरिकामा गएर उत्तानो टाङ लाएर बसेको हुन्छ। प्रधान सेनापति अन्त देशमा भए के हाल हुन्छ होला यो गर्दा? ल भन्नु त। यहाँ छोडेको छ हामीले समाजलाई, राजनीतिलाई, मुलुकलाई। जबसम्म यो कुरालाई हामी चाहिँ दह्रोसँग समात्न सक्दैनौँ तबसम्म हामी बदल्नेतिर जाँदैनौँ।
तर अब एउटा कोणबाट डाक्टर साहब, जसरी महानगरहरूमा अथवा भनौँ सहरी क्षेत्रमा, त्यसमा पनि प्रमुख रूपमा काठमाडौँमा नै यो जे खालका घटनाहरू घट्यो, अब त्यो एउटा दृष्टान्त छ। अर्को एउटा पनि छ कि सुकुम्बासीहरू उनीहरू अब अहिले अब तावाबाट उम्काएर भुङ्गुमा पुगे अथवा भनौँ बर्मा गए कर्मासँगै टाइपको हो कि हरेक वर्ष उनीहरूले यो बर्खाको सिजनमा त्यो बाढी पहिरोको कहर झेल्दै आएका थिए, मुख्य रूपमा सहरमा त बाढीकै। अब अहिले पनि त्यहाँ विस्थापित सेन्टरमा गएर बसेको, त्यहाँ पनि बाढी पसेर बिजोग भनिसके पछाडि त्यो यो हेर्दाखेरि उनीहरूलाई के यो बर्मा गए पनि कर्मासँगै भने जस्तो खोला किनाराले चाहिँ उनीहरूलाई नछोड्ने रहेछ होइन, यो अलिक गरिब दिनदुखीहरूलाई चाहिँ।
होइन, यो त प्राविधिक कुरा भयो। वास्तविकता चाहिँ के हो र मुख्य कुरा के हो भने उनीहरू को हुन् त? के उनीहरू वास्तविक सुकुम्बासी हुन्? कसरी उनीहरू काठमाडौँ आइपुगेका छन् र खोला किनारामा बसोबास गर्दैछन् त? यसमा राजनीतिको हात छ कि छैन त? यसको जवाबदेहिता उनीहरूले लिनुपर्छ र दुई थरीले यसको जिम्मेवारी लिनुपर्छ। मैले भनेको छु, एउटा मधेसवादी, अर्को माओवादी। उनीहरूले जुन बवन्डर खडा गरे समाजमा, त्यसपछि सुरक्षा व्यवस्था बिग्रियो, कैयौँ मान्छेहरू विस्थापित भए। त्यसपछि उनीहरू अलिकति तुलनात्मक शान्ति सुरक्षा भएको र खाली ठाउँ पनि भएको ठाउँको रूपमा उनीहरूले या त राजमार्ग पूर्व पश्चिम त्यसलाई समाते, होइन भने काठमाडौँ उपत्यकालाई रोजे उनीहरूले। तपाईँ देख्नुहोस् न, यो केएमसी कलेज भएको एरिया कुन भन्नुभयो त्यहाँ?
गैरी गाउँ।
गैरी गाउँ। यस एक्ज्याक्टली, गैरी गाउँमा त गोपाल किराँतीको घर रहेछ। मन्त्रीको हालत त्यो छ देशमा, जबकि त्यसलाई रेगुलेट गर्नुपर्ने दायित्वमा त मन्त्री हुन्छ नि त, उही त्यहाँ गएर बसिरहेछ। त्यो त एउटा दृष्टान्त भयो नि। त्यसको सिको सिक्दै कैयौँ मानिसहरू यसरी नै खाली ठाउँमा बसोबास गर्दै गए। राजनीतिक फाइदाको लागि राजनीतिक दलहरूले उनीहरूलाई गङ्गाजल छर्किँदै गए। त्यहाँ चाहिँ शिक्षा गयो, त्यहाँ स्वास्थ्य गयो, त्यहाँ खानेपानी गयो, त्यहाँ विद्युत पनि गयो। त्यो गैर कानुनी हो भने त्यो सुविधा राज्यले दिनुहुन्छ त? यो कर्मको लागि राज्यले नै उनीहरूलाई उकासिरहेको छ भन्ने निष्कर्षमा हामीले किन नआउने? त्यसकारण सहरीकरणको प्रक्रिया, शान्ति सुरक्षाको विषय, रोजगारीको विषय, अब अहिले सङ्घीयता भनेको छ। सङ्घीयता भनिसकेपछि सबै राजनीतिज्ञहरू र वार्ड अध्यक्षसँग पनि घर काठमाडौँमा। अब मुख्यमन्त्री भन्नेको ऊ भैँसे पार्टीमा आवासगृह के हो त्यो ला भनेर गएर यी यो के जेन्जीवालाले गएर आगो लगाउनेको पछाडि एउटा फ्याक्टर त्यो पनि थियो। तर आफ्नै टाउकोमा आगो लगाउनु कुन सा बहादुरी हो भन्ने हाम्रो चाहिँ विषय। त्यहाँ बस्नेलाई कारवाही गर न तिमीहरू, त्यो बिल्डिङ त राष्ट्रको सम्पत्ति हो, न्यायाधीशमाथि कारवाही गर, त्यो हो नि भ्रष्ट। सर्वोच्च अदालत त भ्रष्टाचारको अखडा हो त्यो, तर त्यो बिल्डिङ त निर्दोष छ त बाबा, त्यो त हाम्रो अभिलेखालय हो। पार्लियामेन्ट हाउसको कुरा त्यही हो, सिंहदरबारको कुरा त्यही हो, अरू त्यही चन्द्रागिरी केवल कारमा गएर आगो झोसिदिए उनीहरूले। अब चन्द्रागिरी केवल कारको लगानी अपारदर्शी हो भने करमा ऊ आबद्ध छैन भने उसलाई कारवाही गर न। त्यो त यस्तो थियो कि म पनि त्यसमा एकचोटि पुगेको छु, त्यो भिजनलाई त म स्यालुट गर्छु। अब मिनबहादुरको कुरा पनि त्यही थियो, कर छलेको छ, अरू आर्थिक अपराध गरेको छ भने त्यसमा उसलाई पकड न। अब भाट भटेनीमै आगजनी गरेर तपाईँले के पाउनुभयो त? अब आएर कैयौँ मान्छे आधी त त्यहीँ जलेर मरेका छन् भन्ने छ, तिनीहरूले के पाए त? 22-23 जना चाहिँ 23 गतेको घटनामा भन्ने छ, केही चाहिँ अन्य अवस्थामा पनि हताहत भयो होला, बाँकी त त्यहीँ जलेर मरेका भन्ने छ। अनि कुन सा बहादुरी हो त त्यो? कैयौँको नाम निशानै आएको छैन भन्ने छ, अहिले थाहै छैन मान्छेलाई। त्यो लामो हात गर्ने क्रममा ती शहीद भए, के फाइदा भयो त कसैलाई? पार्टीकै ठुल्ठुला पार्टीका नेताहरू बोतल चोरेर हिँड्दै थिए भन्ने कुरा अगाडि डा लेखेका पनि त्यसमा जोडिन्छन् भन्ने कुरा आयो। अनि त्यो कुन चाहिँ चरित्र भयो त त्यो? त्यस कारण यो सबै कुरामा चाहिँ हामीले गहिरोसँग हेऱ्यो भने मात्रै वास्तविकता आउँछ। र सुकुम्बासीको कुरा पनि त्यही हो। उनीहरूलाई चाहिँ जस्तो भनौँ न, त्यो इचङ्गु नारायणमा बाबुरामका पालामा त्यहाँ चाहिँ आवास गृह नै बनाइएको भन्ने छ, हामीलाई त्यहाँ सरेको पर्दैन, जाँदैनौँ भन्दै। अनि सुकुम्बासीको रोजी साडी हुन्छ र? त्यस कारण मैले भने सुकुम्बासीलाई दिनुपर्ने दुई तिनवटा कुरा छ। शिक्षा दिनुपर्छ उनीहरूलाई, स्वास्थ्य दिनुपर्छ उनीहरूलाई, त्यसपछि रोजगारी दिनुपर्छ। सक्यो, यति हो। सुकुम्बासी भन्दैमा सार्वजनिक जग्गा चाहिँ हत्याएर बस्न पाइँदैन, सुकुम्बासी नै भए पनि पाइँदैन। तर अब अहिलेको कुरा आइरहेछ नि त, 10 जना त रासोपाकै सांसदहरूले ऐलानी जग्गामा घर बनाएका छन्। त्यसको एउटा दृष्टान्त चाहिँ यो शङ्खमूलको ओह्रालामा विशाल घर रहेछ त्यहाँ, त्यो ठ्याक्कै ऐलानीमा रहेछ। त्यसपछि यो कामै रोकियो। त्यसपछि के नीति हो त राज्यको? भ्रम हो नि त। यसरी भ्रममा बस्ने होइन, राज्यको एउटा नीति हुनु पर्यो। सार्वजनिक जग्गा मिच्न पाइँदैन, ऐलानी जग्गा मिच्न पाइँदैन, बाटोको मापदण्ड उल्लङ्घन गर्न पाइँदैन, सानो होस् ठुलो होस् जोसुकै होस्, त्यो नै राज्यको नीति भयो भने हामी त्यसलाई नै अपनाउँछौँ नि त। अब अघि मैले दृष्टान्त दिएँ नि त, यो चारखालको दृष्टान्त दिएँ, चारखालको टर्निङको त्यो चस्मा पसलको दृष्टान्त दिएँ। तपाईँ उहाँ रसियन कल्चरको अगाडि जानुभयो भने त्यही छ, अन्त कहीँ जानुभयो भने सबै घर बनाउँछ पान्तले, निकास उसले बाटोमा फालिदिएको हुन्छ। अघि मैले भने नि बरन्डा बस्छ, ठालु भएर कालो चस्मा लगाएको हुन्छ, अनि एउटा हातमा सिगरेट हुन्छ, एउटा हातमा केराको कोसो हुन्छ, चट्ट केरा खान्छ, भुइँमा फोहोर फालिदिन्छ। आफू पूर्व राजदूत होला त्यो त फेरि। त्यसपछि जे गरे नि हुन्छ भन्ने भयो, यहाँ जे गरे नि हुन्छ। एउटा साथीले मलाई भन्यो क्या, त्यो इन्ट्रेस्टिङ पूर्व राजदूत भनेपछि त्यही कुरा मलाई सम्झना आयो। बाहिरबाट आए, युरोपबाट आए, कहाँबाट आए, सँगसँगै आए। विमानस्थलमा आएपछि दुईजना साथी थिए, एउटा पाइलट थियो, एउटा पूर्व राजदूत थियो। त्यहाँ आइसकेपछि त्यो पूर्व राजदूत चाहिँ नियम सियम गोली मार भनेर अगाडि गएर धक्का दिएर अगाडि गयो। पाइलटले चाहिँ भन्यो, राजदूत साहब के हो तपाईँ यस्तो कुरो बुझेर लेखेर भएर पनि यस्तो गर्ने भनेपछि, ए यहाँ यस्तै हो, जे गरे हुन्छ यहाँ भनेर राजदूत। ल अब दलालबाट राजदूत भएको थियो, अब दलालसँग के संस्कार हुन्छ? उसले त मान्छे मारेर भए पनि पैसा कमाउनुपर्छ भन्ने उसको स्कुलिङ नै त्यस्तो हुन्छ, पैसा हो उसको ठुलो कुरा, चाहे जेसुकै बेच्नु परोस्। त यिनीहरूले के गर्यो भने त्यसरी जेसुकै बेच्नु परोस् भनेर पैसाको पोको बुझाउनेलाई नै यिनीहरूले राजदूत बनाइदिए, सांसदको टिकट दिए, मेयरको टिकट दिए। त्यही ब्याडबाट त आर्जु देउपाहरू पैदा भएका हुन् नि। आज के हाल भयो ल भन्नु त?
मैले यो राम्रो होइन, यो नगर, म अलिकति चाहिँ कडा शब्दमा भन्थेँ, साथीहरूले त्यसो चाहिँ नभन्नु भनेको होला, मैले बोल्न छोड्ने कोसिस गरिरहेको छु। दुनियाँका छोरी बुहारीको हुर्मत लिने यो भन्थे मलाई नै। अहिले के भयो त? यो चाहिँ हुर्मत हो कि होइन त? देउपा दम्पतिमाथि हेर, देउपा दम्पति त सकिए सकिए, बिचरा त्यो कलिलो छोरो त्यसलाई सम्म यिनीहरू देशमा आउन नहुने गराइदियो, के फाइदा भयो त? थपक्क नै देउपाहरूले सामना गरेर हामी चाहिँ यो जे हो जसो हो हामी यसको सामना गर्छौँ। निर्दोष छोरो मेरो, ऊ चाहिँ अज्ञानी छ, अल्पज्ञानी हो, बालक हो, यो सब कुरामा उसको केही पनि जवाफदेहिता छैन। हामीले नै यो सब केही राम्रो नराम्रो गराएको भए यो हाम्रो सम्पत्ति नै उसको, उसले त एउटा काम पनि गराएको छैन, एउटा रोजगारी पनि छैन, अनि अरबौँको सम्पत्ति उसको कसरी आइलाग्छ त? त्यो त उनीहरूकै हो नि त। मेरो छोराले के गरी खाने त? ठुलो नेताको म श्रीमती हो भन्दै हिँड्दिनँ होइन आर्जु, अनि अहिले त्यस्तोले भागेर जिन्दगी बचाउने हो। ये जिना भी कोही जिना है लल्लु, त्यस कारण बेटर आत्महत्या गरे हुन्छ भन्दै मैले, होइन भने आउनु यहाँ सामना गर्नु, हामी छौँ तिम्रो पछाडि। यो हो नि मैले भन्न खोजेको कुरा। त केही गर्दा पनि यिनीहरू गल्दै गल्दैन। त्यसपछि आत्मदाहमा युवाहरू पुगे, कहीँ गए पनि न्याय पाइँदैन, कसैले पनि माया ममता गर्दैन। ट्राफिक आयो ट्राफिकले लखेट्छ, नगर प्रहरी आयो नगर प्रहरीले लखेट्छ, अदालतमा गयो कहिल्यै फैसला आउँदैन। के गर्नु त, जीवन चलाउनु परेको छ। बिचरा 23को गइरहेछ ऊ बिचरा, मासु खान मन लागेको थियो कहिलेदेखि, दिउँसोभरि चाहिँ पठाओ चलाउनु पर्छ, भोकले हलुवा टाइट भइन्छ, मासु खाउँ होला 1700 केजी त खसीको मासुको पैसा भयो भन्ने सुन्छु। त्यस दिन उनीहरू हड्डी कुट्टी खुट्टी उमालेर दाजु घरमा खानेपट्टि थिए अरे। बिचरा त्यो सपना पनि उसको अधुरै रह्यो, जिन्दगी उसले यिनीहरूको नाममा चाहिँ समर्पण गरिदियो। यो महत्त्वपूर्ण कुरा होइन। महत्त्वपूर्ण कुरा चाहिँ के हो भने यसबाट हामीले कस्तो शिक्षा लिने त? अघि पनि मैले भने के यसरी नै आत्मदाह गरेर यसरी नै मरेर सकिने? हामी बाँच्न पाउँदैनौँ, कमजोरले बाँच्न पाइँदैन यो देशमा। को हो यसको अपराधी? किन पटक पटक मानिसहरू आत्मदाह गर्न विवश छन्? किन मान्छेहरू बेइमान छन्? किन मानिसहरू अरूलाई दुःख दिन्छन्? के कारणले मान्छे त्यो अपराध गर्न चाहिँ विवश हुन्छ, बाध्य हुन्छ? सबै मलाई चोर भन्छन्, तिमी पनि भन्छौ, तर म चोर भएँ भनी किन सोध्दैनौ, तर म किन चोर भएँ भनी सोध्दैनौ भन्ने गीत उहिले गाउँथ्यौँ कि हामीले। फटाहरूले अहिले त त्यो सब गीत सित पनि बेचेर खाए। जसले यो गीत लेख्थ्यो सबभन्दा फटा उही निस्क्यो, जो जनयुद्ध गर्थ्यो उही धनयुद्ध भन्ने कुरा नाङ्ग्यो। त्यसपछि जे गरे नि हुन्छ भन्ने, जे गरे नि हुन्छ र भने एउटा बेइमान निस्क्यो अनि हामी पनि बेइमान हुन्छौँ भनेर हुन्छ र? प्रेम आचार्यले आत्मदाह गर्यो, म पनि आत्मदाह गर्छु भनेर हुन्छ, के फाइदा हुन्छ? आत्मा फटालाई यसबाट चाहिँ ऊ तिनजना चाहिँ नगर प्रहरी पक्राउ गर्यो, बेलुका छोडिदियो भनेर सुने मैले। उनीहरू प्रमोसन हुन्छन् अब पक्का छ, तर पीडितहरू झन् पीडित हुन्छन्। यो बाटो गलत हो, भागो नै दुनियाँको बदल हो। अन्तिम उपाय भनेको दुनियाँलाई बदल्ने नै हो र जिम्मेवार मान्छेलाई ठाउँमा पुर्याउने हो। त्यसपछि मात्रै मान्छेले चाहेको कुरा हुन्छ, होइन भने अझ दुःख पाउँछौँ हामीले। यो कुरा चाहिँ एक्का राख्नुपर्छ समाजले। यो बाटोबाट हामीले अझ दुःख पाउँछौँ। यो ठाउँमा हामी आउने कि नआउने, आजको मूल मुद्दा चाहिँ त्यो हो।
अब यस प्रकरण उपरका सिकाइको डाक्टर साहब, मैले अघि नै पनि जुन गृहमन्त्रीका जे खालका त्यहाँ अभिव्यक्ति र गृहमन्त्रीको भूमिकालाई लिएर पनि जे खालका आलोचना, स्टन्ट मार्ने भन्ने त्यहाँ प्रश्न उठ्यो। गृहमन्त्रीले तिमीहरू को को गएको थियौ, म त त्यहाँ खट्या खट्या थिएँ भन्ने छ। सामाजिक सञ्जालमा दुई थरी क्रिया प्रतिक्रिया छन् कि गृहमन्त्री त्यहाँ जाने, त्यस पछाडि त्यो त स्वाभाविकै हो नि, राज्य हो, गर्नै पर्छ भन्ने थियो। त्यसो भए सांसदहरूले त्यसो भए किन प्रश्न मात्र खडा गर्छ त, उसले प्रयास गर्दा गर्दै त्यहाँ ज्यान बचाउन नसकेको परिस्थिति भन्ने पनि छ। यो प्रकार
अनि यो चाहिँ कस्तो हो भनेदेखि विषयान्तर हो क्या। मुख्य कुरा के हो त? त्यो घटना किन घटेको छ त? ऊ मान्छेले कति गल्ती गरेको छ त? ऊ माथि जुन will lock लगाइयो त्यो लगाउने अवस्था हो कि होइन त? 1.5 लाखसम्मको सजायको कुरा विषयगत हो कि होइन? 10,000 रुपियाँ फाइन लाग्ने हो भने त्यो तिर्न सकिने स्थिति विद्यमान छ कि छैन? पठाओले स्वरोजगारमा योगदान गरेको हो कि होइन? पठाओहरूले कर तिर्छन् कि तिर्दैनन्? मूलभूत कुरा त्यो होला नि त। कतिवटा सवारी साधन काठमाडौँले धान्न सक्छ त? सहरीकरणको प्रक्रिया कस्तो हो त? सबै मान्छे, सबै जनसङ्ख्या काठमाडौँमा मात्रै थुप्रिनु समस्याको समाधान हो कि होइन त? त्यसकारण विकासको मोडलमै म योचोटि चाहिँ 5वटा जिल्ला सुदूरपश्चिमका चाहिँ भ्रमण गर्न निस्केको थिएँ। 5वटा जिल्ला होइन, निस्किँदाखेरि ती 5वटा जिल्लामा दुध हालेको कफी खान खोज्दाखेरि काहीँ पनि पाइएन र मैले सोधेँ, हुँदा हुँदा शेरबहादुरको जुन खिर डाँडो भन्ने छ डडेलधुराको उकालोको, त्यहाँ खिर पनि बेच्न छोडेछ, जुन चाहिँ मुख्य पहिचान थियो खिर डाँडोको। किन यस्तो भनेर भनेको कोही पनि गाई पाल्दैन। अब कोही पनि गाई पाल्दैन भनेपछि खेती पनि हुँदैन। खेती भइहाल्यो भने पनि मल चाहिँ बाहिरबाट ल्याउनु पर्ने हुन्छ, अर्ग्यानिक खानेकुरा नपाइने भयो, मल पनि समयमा पाइँदैन, अब छाती पिटेर हुन्छ त। त्यसकारण जुन कृषिको व्यवसायीकरण र यान्त्रिकरणको कुरा म उठाउँथेँ, त्योमा जाने कि नजाने, मुलुकलाई औद्योगिकरणमा लैजाने कि नलैजाने, योग्यताक्रम हुने कि नहुने, मान्छेको ज्यानको मूल्य र महत्त्व हुने कि नहुने, सामाजिक न्याय हुने कि नहुने, मूल मुद्दा यिनीहरू होला नि त। यतातिर हामी छलफलै नगर्ने। अनि यस्तो विषयमा त्यही हाउसमा भन्नुहोस् न, त्यही हाउसमा ल के भनेको छ नि त, तैँले चाहिँ हिजो तेरो श्रीमतीको गाडी चेक जाँच गर्दाखेरि सिंहदरबार जलाउँछु भनिस्, अब हामी पनि सिंहदरबार जलाउँछौँ, हुन्छ कि हुँदैनमा डिबेट गर्छन्। तेरै कारणले यो चाहिँ आत्मदाह भइरहेछ। तँ हिजो प्रेम आचार्यको बारेमा यस्तो भन्थिस्, आज किन म हुन्छस्, स्ट्याटस किन लेख्दैनस् भन्छन्। यसबाट के समाधान आउँछ ल भन्नु त। त्यसकारण मैले पनि यसमा हामी छाती नपिटौँ, तत्त्व कुरामा हामीहरू जाउँ। तत्त्व कुरा भनेको हाम्रो समाज व्यवस्था गलत छ, हाम्रो सहरी प्रक्रिया गलत छ, माओवादी र मधेसवादीको कारणले सुरक्षा गाउँ गाउँमा, मधेस मधेस ठाउँ ठाउँमा बिग्रियो। त्यसपछि मान्छेको त ज्यान महत्त्वपूर्ण कुरा, यहाँ त यद्यपि ज्यानलाई पनि तिलाञ्जली दिएको प्रकरणबाट हामी यो डिबेट गरिरहेछौँ, तैपनि बाँच्न पाउने अधिकार र ज्यानको महत्त्व त यो दुनियाँको सार कुरा होला नि त। सबैले यो सब गरेको बाँच्नका लागि त होला नि। असह्य भएपछि मात्रै उसले मृत्युको बाटो रोजिरहेको हुन्छ नि त, नत्र भने एक घन्टा बाँच्नको लागि मान्छेले 1 करोड खर्च गर्छ। कोही त्यसो गरिरहेछन्, कोही चाहिँ आत्मदाहको बाटो लिइरहेछन् भनेपछि यस्तो किन त? हामीले विचार विमर्श गर्ने विषयवस्तु त यो होला नि त।
राज्य संयन्त्रले ध्यान दिनुपर्ने। त्यो संसदको बहसको अघि डाक्टर साहबले ठ्याक्क भन्नुभयो, त्यहाँ दुईजना नेपाली काङ्ग्रेसका सांसदहरूको त्यो एउटै स्क्रिप्ट सरसर्ती जुन खालको त्यो पढाइ, त्यहाँ उनीहरू विवेक प्रयोग गर्दैनन् कि अलि अगाडि रासोपाले चाहिँ यो के पढ्ने हो मलाई पहिला देखाउनु अनि पारित गर्नु भने जस्तो बनाएको भएर यो खालको आयो। दुईजना सांसदकै एउटै कुराहरू कसैले लेखेर दिएर यो पढ्नुहोस् भने जसरी पठाएको हो कि के हो देखिन्छ डाक्टर साहब?
अब सामान्यतया छोराले अथवा श्रीमानले दिएको दस्तावेज नै त्यहाँ पढ्छन् भने जस्तो झझल्को पहिल्यैदेखि आउँथ्यो, किनभने त्यही आधारमा मानिसहरू चाहिँ सांसद हुन्छन्। निमुखो नेपाली जनतालाई तिनीहरूलाई माननीय भन्नुपर्छ, कसैलाई सम्माननीय भन्नुपर्छ भनेर सिकाएको पनि। त्यस कारण मैले यो शब्दै प्रयोग नगरेर मैले भनिदिएको कारण यो थियो, यिनीहरू वास्तवमा माननीय लायक नै छैनन्, यिनीहरू सम्माननीय त हुँदै होइनन्। समाजको सबभन्दा पदलित मान्छे कसरी सम्माननीय र माननीय हुन सक्छ त? दुर्भाग्य त्यस्तै मान्छेहरूको जम्बो चाहिँ त्यहाँ चाहिँ सङ्केन्द्रित छ, त्यो एउटा नमुना हो। तर अब त्यो बा एआईले गरेको हो कि बा प्रायोजित हो कि, त्यही जुन अङ्ग देखायो भन्ने एकजना महिलाको कुरा आइरहेको थियो नि त। अब उनले सार्वजनिक ठाउँमा पिसाब गरेकोसम्म चाहिँ देखिन्छ, त्यसलाई स्टन्ट बनाएर भाइरल बनाएर कमाउने कारणले उनले त्यो गरेकी हुन् कि भन्ने देखिन्छ। तर अब उनको पनि हुर्मत हुन थाल्यो, किनभने उनको पनि नाइटो देखाइदिन थाल्यो। यो त एकले अर्कालाई नङ्ग्याउने कुरा मात्रै भयो नि त, यो के बहादुरीको कुरा भएर? त्यस कारण सत्य चाहियो हामीले, त्यहाँ भएको के हो, के उसले महिलालाई लक्षित गरेर अङ्ग प्रदर्शन गरेको, त्यो गरेको हो भने त्यो सामाजिक अपराध नै हुन्छ। तर ऊ झड्या थियो, कमजोर थियो, बाध्यतावश उसले भित्तामा फर्केर पिसाब मात्रै फेरेको कुरालाई यिनले स्टन्ट गराएको हो भनेदेखि ऊ मात्रै कानुनी दायरामा ल्याइन्छ भने भोलि के हुन्छ त? यस्तै भयो भने भोलि के हुन्छ? त्यस कारणले घटनाबाट सिक्ने कि नसिक्ने कुरा यति हो। घटनाबाट सिकियो भनेदेखि अगाडि बढियो गइयो, सिकिएन भनेदेखि हामी अझ पछाडि पर्छौँ। ए अहिले समयले त्यही देखायो नि। अब गाउँ गाउँ उजाड भएर गएका छन्। अब त्यो दार्चुलामा म पुगेँ, हेर त खेतीबारीको सिस्टमै गइसक्यो। किनभने सङ्खुवा सभाको कुरा मलाई एउटा साथीले भन्थ्यो, 30 मुरी धान 18 मुरी धान उत्पादन गर्नु पर्यो भनेदेखि 30,000को खर्च आउँछ। त्योभन्दा बेटर 6 बोरा धान किन्यो भनेदेखि वर्षभरि खान पुग्छ। अनि खेती कसले गर्ने त? यही कुरा कोदोको हकमा हो, यही कुरा मकैको हकमा हो, यही कुरा आलुको हकमा हो। बरु 2 बोट अलैँची रोप्यो भनेदेखि 50,000मा बिक्री हुन्छ, वर्षभरि खान पुग्छ। भनेपछि उजाड हुँदैन बस्ती। त्यसपछि बाँदरहरू घर घरमा आएर बच्चाहरूलाई आक्रमण गर्न थाले, बाँदर मार्ने अधिकार चाहियो भनेर लडाइँ गर्छन् त्यहाँ। अब यसबाट त हामीले गर्नुपर्ने छलफल के हो भने के कारण, घटनामा जहिले पनि परिणाम महत्त्वको हुँदैन नि त, कारण महत्त्व, के कारणले जस्तो त्यही आत्मदाहको हकमा पनि त त्यसको ज्यान गयो, के कसो गौण कुरा हो नि, किन ज्यानको स्थिति उत्पन्न भयो त?
यसमा नगर प्रहरीको कति हात हुन्छ, त्योभन्दा नि महत्त्वपूर्ण उसलाई दिएका निर्देशनहरू कस्ता थिए, हाम्रो यहाँको सडक व्यवस्था कस्तो छ। अघि पनि मैले भने सडक कति छन्, गाडी कति छन्, गाडी अनुसार सडक हुनुपर्ने कि सडक अनुसार गाडी ल्याउनु पर्ने? के कमिसन खाएर जथाभावी गाडी ल्याउने हरकत त भएन विगत समयमा यहाँ। त्यसपछि सहरीकरणमा कोपित हुनुपर्ने स्थिति उत्पन्न भएको त होइन। कारणमा नजाँदासम्म कसरी परिणामबाट हामीले चाहिँ लक्ष्य हासिल गर्न सक्छौँ त? तर त्यतातिर छलफलै भएको म सुन्दिनँ। त्यही हाउसमा नि बरु राष्ट्रिय पञ्चायतमा अलिअलि बौद्धिक कुराहरू हुन्थ्यो। त्यसपछि त्यहाँ प्रदीप गिरी तहका केही सांसदहरू पनि पुग्ने हुनाले अलिकति हामीले राम्रा कुराहरू पनि सुन्यौँ। अहिले त त्यहाँ त अब माथि भनिराखेको हुन्छ एउटा कुरा, तर त्यसलाई ग्रहण गर्ने सांसदहरू पनि ठ्याक्कै उल्टो ग्रहण गरिरहेको हुन्छन्। तपाईँहरूले मधेसको मुद्दा पनि बेच्नुभयो, रोस्टमबाट एकजना सांसदले यसो भन्छ, हामीले कहाँ मधेस बेच्यौँ, कहिले मधेस बेच्यौँ, जवाब चाहियो, तलबाट यस्तो कुरा भनिन्छ। यसबाट उनीहरूको लेभल के हो भन्ने कुरा त नाङ्गै हुन्छ। अब यसको जिम्मेवारी आशिका तामाङबाट हामीले लिने कि आशिका तामाङहरूलाई टिकट दिने रवि लामिछानेहरूबाट लिने बा धादिङका जनताबाट चाहिँ यसको उत्तर खोज्ने? एउटाले भन्दै थियो धादिङका जनतालाई गाली गरेर ल तिमीहरू भोग अब, किनभने धादिङका जनताको मत छ त्यहाँ। अब धादिङका जनतालाई हामीले यसको जवाबदेही माग्ने कि रासोपासँग यसको जवाबदेहिता माग्ने, के गर्ने होला? आजको हामीले बहस गर्नुपर्ने विषय चाहिँ यो हो। किनभने धादिङ त एउटा गौरवशाली जिल्ला हो नि, त्यहाँ त ठुल्ठुला लडाकाहरू पैदा भएको थिए त्यो। अब त्यही सदनको कुरा कत्रा कत्रा मान्छेहरू त्यहाँ पुग्थे, आज फर्केर जाँदा मलाई टिकट लाग्छ भन्छन् प्रचण्ड। अब उनले चाहिँ सुदन गुरुङको सम्भाषण कसरी सुनेर ग्रहण गरे होला त त्यहाँ? तिमीहरूले नै ल्याएको नियम, तिमीहरूले नै ल्याएको ऐन, तिमीहरूले ल्याएको कानुन तिमीहरूले कहिले पनि एक्सनमा लगेनौ, हामीले त त्यसलाई एक्सनमा मात्रै लगेको हो, यसलाई होइन कसरी भन्ने? यो अनुसार उनीहरूले आचरण गरिदिएको भए आज यो दिन आउँथ्यो? आज उनीहरूले पुरपुरोमा हात राखेर रुनु पर्थ्यो, न त्यो बच्चाले मर्नु पर्थ्यो। हिजो प्रेम आचार्यले आत्मदाह गर्दाखेरि ए यस्तो पो रहेछ भनेको भए त्यसले त्यहाँ आत्मदाह गरिरहनु पर्थ्यो होला त। त्यस कारण यसबाट शिक्षा लिने किन लिने? अब जानेको ज्यान त गइ नै सक्यो, यसमा छाती पिटेर त केही पनि हुँदैन। भविष्यमा यस्ता घटनाहरूको पुनरावृत्ति कसरी रोक्ने? जस्तो बालेन शाहकै मैले कुरा गरेँ नि त, उनी चाहिँ आफ्नो श्रीमतीलाई प्रहरीले चेक जाँच गर्यो भनेर चाहिँ सिंहदरबार जलाउँछु भन्थे। कुनै अर्कोले फेरि एउटा प्रहरीले त्यहाँ, हामी कुनै बालेन शाहको प्रहरी होइन, हामी नेपाल प्रहरी, कति कङ्क्रिट कुरा भनेको छ त उसले, त्यसलाई नै स्पष्टीकरण सोध्ने यिनीहरू नै होइनन्।
हो,
अनि के हो यो, कस्तो कायदा हो यो?
अब अभिव्यक्ति फेरि अब मन्त्रीहरूले दिँदा चाहिँ जे पनि हुने, योभन्दा अगाडि त कैयन दिएकै हुन्, जिब्रो थुत्नेसम्म भनेका, अब भलै तिनले अब दण्ड सजाय पाए, तर अब हुन त अब अहिलेका एकजना मन्त्रीले पनि 50,000 जरिवाना भन्दै थिए, अब के के मिडियाले पो दायाँ गरे क्या भनेर बरु म एक वर्ष अन्तर्वार्तै दिन्न भन्न थाले।
अब सरकारमा बसेको मान्छेले अन्तर्वार्ता दिँदै हिँड्ने नै होइन नि त। सरकारमा बसेको मान्छेले त नीति प्रवाह गर्ने हो र हामीलाई चाहिँ सेवा पो प्रवाह गर्ने हो त। अन्तर्वार्ता दिँदै हिँड्ने समय कहाँ हुन्छ त? अन्त मलाई नै भन्नु तपाईँ, म युनिभर्सिटी लाइफभन्दा बढी इङ्गेज छु आजभोलि, किनभने मैले धेरै अन्तर्वार्ता दिनुपर्ने हुन्छ र कैयौँलाई मैले दिन पनि सकिरहेको छैन। ती साथीहरू मसँग रुष्ट पनि छन् भने उनी त मन्त्री हुन् नि, उनले ढिँडो ओढाल्दै हिँड्ने, कहिले चाहिँ के गरेर हिँड्ने, त्यो ठाउँ त्यो समय उनलाई कसरी उपलब्ध हुन्छ र? यो भन्नै पर्दैन नि।
खैर अब उनले दिउन् नदिउन्। डाक्टर साहब, जस्तो अब अहिले यो सरकारले गरेका काम कारबाहीमा एक खालको सन्तुष्टि पनि होला, असन्तुष्टि पनि होला, तर कतिपय विषयहरूमा चाहिँ अदालत अगाडि सर्नु परेको, यो सम्पत्ति छानबिन यथास्थितिमा राख्नु, यो नगर्नु भनेर र पूर्ण इजलासमा लगेर मात्र यो विषय निरूपण गर्नु भनेर सरकारले एउटा जे गर्न आँटेको थियो, यसलाई अदालतले लगाइदिएको यो ब्रेकलाई कसरी?
यो मैले भनिआएको छु, नेपालको सामाजिक व्यवस्था बिगार्ने अग्रगामी संस्था भनेकै नेपाल प्रहरी र न्यायालय हो। अब स्पेसिफिक भन्दा आम रूपमा भन्दाखेरि जुन प्रशासनिक बन्दोबस्त हो हाम्रो, मिडिया पनि त्योभित्र पर्छ होला, उनीहरूको चाहिँ सही भूमिकाको अभावले पनि आज हाम्रो समाज चाहिँ कोपित छ, अभिशप्त छ। अब यो प्रसङ्गमा चाहिँ जस्तो योभन्दा पहिला ती मोहनबहादुर बस्नेत लगाएका मानिसलाई टेरामक्स काण्डमा चाहिँ डाम्ने कुरा भयो, पुष्टि भएन। यो अख्तियार पनि तुरुन्तै उन्मूलन गर्ने संस्थामा म ठहर गर्छु क्या, कि सोसियल अडिटमा पारङ्गत व्यक्तिलाई अख्तियारको प्रमुख बनाउनु पर्यो, भ्रष्टाचार गर्दा गर्दा कुरुस्त कमाएको भ्रष्ट सचिवलाई निर्वाचन आयुक्त बनाउने। हामी देखिरहेको छौँ त्यो जयबहादुर चन्द भन्ने मोलतोलमा यिनीहरूले आइजी बनाउन सकेनन्। त्यो बाँकी बकोता असुल उपर गर्ने दुराशयबाट हुनुपऱ्यो। शेरबहादुरले तिनलाई चाहिँ अख्तियारको आयुक्त बनाएका थिए। राजनारायण पाठक कि के भन्ने एउटा फटा त्यहाँको आयुक्त त पछि मलाई लाग्छ पक्राउमै परेको थियो होला। त्यस्ता मान्छे त यो देशमा अख्तियारका चाहिँ आयुक्तहरू हुन्छन् भनेपछि त्यसको पनि अर्थ केही भएन, होइन? अब निर्वाचन आयोगको लामो कुरातर्फ नजाउँ, अदालततर्फ नै आउँ। विगत छ्याङ्गै छ, उनीहरू के के गर्थे, कस्ता कस्ता मान्छे त्यहाँ पुगे, के के भयो, जम्मै हामीलाई थाहा छ। अब न्यायालयले त सरकारको कदममा त साथ सहयोग पो दिनुपर्छ। सम्पत्ति छानबिन किन नगर्ने? हाई टाइम हो, सम्पत्ति छानबिन गर्नुपर्छ, किन छानबिन नगर्ने? तर मैले सुनेको चाहिँ प्रथम चरणमा उनीहरूले यसो गर्छन् अरे, दोस्रो चरणमा उनीहरूले चाहिँ त्यसलाई सदर गरिदिन्छन् भनेर मैले पूर्ण इजलास भनेको चाहिँ त्यो अरे। त्यस कारण अदालतबाट चाहिँ अहिले हामीले अपेक्षा गरिराखेको कुरा के भने यस्ता खालका प्रवृत्तिहरू पनि रफादफा गरिदिनु पर्यो। 70-80 वर्षसम्म कुनै पनि मुद्दा फैसला नहुने, 10 वर्ष 15 वर्ष लगाएर सर्वोच्चसम्म आएको मुद्दा फेरि सुरु अदालतमा जाने, यस्ता व्यक्ति कसरी न्यायाधीश हुने ल भन्नु त? कतिपय केसहरूको बारेमा म पनि न्यायाधीशहरूसँग चर्चा परिचर्चा गर्छु। कतिपय मुद्दाहरू यस्ता छन् जसमा चाहिँ विदेश मन्त्रालय, विदेशका विदेश, यहाँका होइन विदेशका विदेश मन्त्रालयहरूले समेत प्रोटेस्ट गरिसकेको स्थिति छ। काहीँ पनि कसैले पनि न्याय नपाउने, फैसला समयमा हुनु पर्यो क्या मुख्य कुरा। बरु न्याय पाओस् नपाओस्, जस्तो 15 वर्ष मुद्दा खेप्नु पर्यो भने त्यो मान्छे लठीपट्टि हुँदैन भन्नु त, त्यसको सोच्ने प्रणालीले नै काम गर्न छोड्छ अब। किनभने वकिल पाल्नु पर्यो, समय निकाल्नु पर्यो, पेशी आज बस्यो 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 आज हटाइदिने भन्दो रहेछ। फेरि हेर्न नमिल्नेमा हेर्दा हेर्दैमा अग्राधिकार दिनु, मिसिल झिकाउनु, अन्त्यमा सुरु अदालतमा पठाइदिनु, 20 वर्ष गयो। अनि यस्तो पनि न्याय प्रणाली हुन्छ? यस्तालाई कारवाही गर्नु परेमा उनीहरूले चाहिँ अब सर्वोच्चमा आगो लगाइदिन पुगे, सारा प्रमाणहरू नष्ट गरिदिए। अब भन्न केताले यिनीहरूले 35 वर्षसम्मको चाहिँ अभिलेखहरू भ्रष्टाचार इत्यादि गरेको हुनाले त्यसबाट बच्न जलाए भनेर उनीहरूको टाउको उही राजा वीरेन्द्रको वंश विनाश जस्तो क्या। सबभन्दा पीडित भएको छ युवराज दिपेन्द्र, आरोप पनि उनकै टाउकामा लगाइदिए। जो सबभन्दा बढी पीडित छ त्यसले त्यो हत्याकाण्ड गरेको भन्ने कुरा कसरी विश्वास गर्न सकिन्छ? तर उनीहरूले त्यस्तो प्रपञ्च त्यहाँ खडा गरे। किन त्यस्तो प्रपञ्च खडा गर्ने शङ्काको माहौल उनीहरूले नै निर्माण भन्दै भएको नि सही कुरा यस्तो भएको, त्यत्रो सुरक्षा निकाय त्यहाँभित्र छ, सबैलाई झनै एडिसी, त्यो एडिसी भन्ने चाहिँ के जागिर खानलाई मात्रै हो? त्यसरी कुत्ता मारे जस्तो आफ्नो मालिक मारिन्छ भने अनि त्यो एडिसीको चाहिँ औचित्य के त फेरि? यसरी हामीले शासन प्रशासन गऱ्यौँ क्या। त्यसपछि हामी अवसानको डिलमा आयौँ। त्यसकारण यो सब कुराबाट हामीले शिक्षा नलिने हो भने हामी सकिन्छौँ। त्यसकारण मैले भनेको छु कि सकिने कि सच्चिने, दुईवटा विकल्प मात्रै हामीसँग छ। दलहरूको हकमा पनि यति नै छ, समाजको हकमा पनि यति मात्रै छ। भाग्दै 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 त्यहाँबाट पहाडबाट विस्थापित भए सदरमुकाममा आए, त्यहाँबाट विस्थापित भए काठमाडौँ आए, यहाँ केही सुकुम्बासी भए, केही नक्कली भुटानी भए र अमेरिका पुगे। त्यहाँ गए पनि जीवन तरिका ठगी गर्ने मेलोमेसो दुष्चरित्र त्यही छ। त्यसपछि कहाँ जाने त? पारो विमानस्थलमा ल्याएर छोडिदिन्छ, त प्रवेश गर्न दिँदैन, फेरि
यी
शनिश्चरेको शनिश्चरे। अनि के हो त्यति जसो मान्छे थिलथिलो हुँदैन, छोराछोरी बर्बाद हुँदैनन्? नेपालीहरूले आफूलाई नबदली भएको छैन क्या। यही देश हो कि हाम्रो भाग्य र भविष्य। अब अहिले हेर्नु त यही सरकारको नीतिले गर्दाखेरि गाउँ बस्ती उजाड भयो, कोही खेतीबारी गर्दैन, कोही गाउँघरमा बस्दैन, सबै पारिवारिक कलहले घर परिवार तहस नहस भएका छन्। धेरैजसो घर धान्नलाई बाहिर गएकाहरू लास भएर फर्किन्छन्। अनि यो ठुलो ठुलो हेर्ने हामीले, हामी बाँचे के के अर्थ भयो त? केही पनि अर्थ भएन यस्तो जीवनको त। जीवनलाई त सार्थक र अर्थपूर्ण पो बनाउनु पर्यो त। यो बिचमा कोही साथीहरू चाहिँ आत्मदाहको बाटो लिइरहेछन्। अब समाज सुध्रिन्छ त यसबाट? किनभने अविवेकी शासक भएको ठाउँमा कुनै कुराले पनि छुँदैन, यिनीहरूलाई ठाउँमा राख्नुपर्छ। जस्तो ओलीहरूको, देउपाहरूको अविवेकको कोपमा आज हामीहरू पऱ्यौँ नि त। तर यिनीहरू पनि उस्तै अविवेकी भयो भने भोलि हामी केमा रूपान्तरित हुन्छौँ त? त्यस कारण योबाट चाहिँ हामीले शिक्षा लिनु पर्यो र समाजलाई चाहिँ सही दिशातर्फ अगाडि बढाउनु पर्यो। यसमा कुनै किन्तु परन्तुले काम भन्न सकिन्छ, तर त्यो भनाइबाट समस्याको समाधान निस्किँदैन। त्यसरी चाहिँ हामीले आफूलाई सुधार्नुपर्छ।
त्यसो हुँदा डाक्टर साहब, जस्तो अब एउटा होलिस्टिक यो अहिले जे आक्रोश जुन छ ठाउँ ठाउँका जुन घटनाहरू, त्यो सबै चाहिँ राज्य संयन्त्र र राज्य संयन्त्रसँग सम्बन्धित असहमति कतिपय आर्थिक विषयसँग जोडिएर यी सबैले एकै ठाउँ बसेर यो अदालत होस्, यो होस्, त्यो होस्, अब हिजो दायाँ बायाँ थियो भने सम्पत्तिको जसरी छानबिन गर्नै पर्छ भनेर डाक्टर साहब भनिदिनु भयो, ती सबै एकै ठाउँ बसेर देश अब यसो यसो गरेर चाहिँ अगाडि बढाउँ भन्न सक्ने ठाउँमा उभिएर मात्रै यसको अगाडिको बाटो चाहिँ क्लियर हुन सक्ने भयो। अन्तिममा छौँ डाक्टर साहब।
अब चाहिँ जस्तो के कारणले आगो लागेको हो त, किन आगो लगाइएको हो त, त्यसको औचित्य त पुष्टि गर्नु पर्यो नि, होइन भने त प्रतिशोध जान्छ चिज। जस्तो बालेन शाहलाई फाँसी दिए, राजीनामा दिए भन्न थालिहाल्यो नि त। पहिल्यै भनिसकेको छ 2 वर्षभित्र सबभन्दा अलोकप्रिय व्यक्ति बालेन शाह हुँदैछन् भनेर। प्रोजेक्टरहरूले त प्रोजेक्सन नगरेको छैन नि त। तर हाम्रो भनाइ चाहिँ के छ भने बालेन शाहको मोडललाई पनि असफल गराउने हो भने हामी असफल राष्ट्र हुने खतरा हुन्छ अब आएर। त्यस कारणले प्रतिशोधमा जाने होइन, हामीले घटनाबाट सिक्ने हो। हामीसँग यहाँ किन्तु परन्तुको गुन्जाइसै छैन क्या अहिले आएर चाहिँ, किनभने राम्रो बहुमत यिनीहरूले पाएका छन् र जनअपेक्षा पनि त्यत्तिकै विशाल छ। त्यो अनुसार काम गर्नुको विकल्प उनीहरूसँग छैन। उनीहरूले निर्विवाद रूपमा त्यो गर्नुपर्छ। किन आगो लगाएको उनीहरूले? बालेन शाहले आफ्नो श्रीमतीलाई हस्पिटल जाँदाखेरि प्रहरीले चेक जाँच गरेको जवाफ तेरो सिंहदरबार जलाइदिन्छु भनेर अन्तत जलाए पनि भोलि अर्कोले पनि यही गर्न पाउने कि नपाउने त? त्यति बेला सुरक्षा संयन्त्रले गोली चलाउने कि नचलाउने? भनेपछि प्रहरीको काम, नगर प्रहरीको काम त व्हिल लक लगाउने, मान्छे कुट्ने, गोली चलाउने, आत्मदाहको स्थिति पनि सिर्जना गर्ने यही नै रहेछ नि त। ओलीका प्रहरीको पनि त्यही कुरा रहेछ भनेपछि बालेनका प्रहरीको पनि त्यही भयो भने आगो लाउनुको औचित्य खोइ त? त्यसकारण उनीहरूलाई चाहिँ शङ्काको लाभ लिने छुटै छैन। उनीहरूले गर्नै पर्छ र गर्नै पर्छ। के गर्नुपर्छ भने जे गर्छु भनेर उनीहरूले सिंहदरबार जलाएका हुन् त्यही नै गर्नुपर्छ, होइन भने उनीहरू देश सिद्ध्याउन आएका हुन् भन्ने अर्थ लाग्छ। यसमा कुनै किन्तु परन्तु हुँदैन। के गर्छु भनेर आगो लगाएको उनीहरूले हो, त्यो गर्नुपर्छ। हामीले देख्दाखेरि रोजगारी दिनु पर्यो, शिक्षा दिनु पर्यो, स्वास्थ्य दिनु पर्यो, यसमा बटिफ हुँदैन। तर उनीहरूले त्यही कुरामा उनीहरूले प्रहार गरे। शिक्षामा कर लगाइदिए, विद्युतमा कर लगाइदिए र स्वास्थ्यमा कर लगाइदिए। विद्युतमा, शिक्षामा, स्वास्थ्यमा कर लगाइसकेपछि त्यो समाजले आत्मदाह नगरेर के गर्ने त? अब मुख्य कुरा त जनताका जीविकोपार्जनका, जनजीविकाका मुख्य शीर्षकहरू तिनै हुन्। त्यही गरेर उनीहरूले चाहिँ करलाई केन्द्रित गरिदिए। भनेपछि यसैका लागि आगो लगाएको हो त? जनसमर्थन यही सदर गर्नका लागि हो। सुकुम्बासीको कुरा त्यसपछि आउँछ, आत्मदाह गर्नेहरूको कुरा त्यसपछि आउँछ। किनभने मान्छेमा आकाङ्क्षा जगाइदिए, मान्छेमा महत्त्वाकाङ्क्षा जाग्यो, तर त्यो अनुसारको प्रतिफल नपाएपछि उनीहरूमा कुण्ठा बढ्यो अनि उनीहरू आत्मदाहमा उत्रिए। यो हो नि त कारण, त यो हो नि त, परिणाम मात्रै यो हो। खालि हाम्रो चाहिँ आगो लगाएर समस्याको समाधान हुँदैन भन्ने स्कुल अफ थट भएको हुनाले आत्मदाहपट्टि नजाउँ, आगजनीपट्टि नजाउँ, सिर्जनापट्टि जाउँ, बाँच्नेपट्टि जाउँ, भाग्ने होइन दुनियाँलाई बदल्ने हो भन्ने कुरा यो हो नि त। त यो नै अहिलेको तत्त्व कुरा हो, अरू बाँकी सबै गफ हो। अब म भन्छु नि, बाहुनले 18 पुराण वाचन गरेको 100 वर्ष भयो, तर समाज बदलिएन। किनभने समाज बदल्न उसले पुराण वाचन गरेकै होइन नि त, समाजलाई यथास्थानमा राख्न उसले त्यो पुराण वाचन गरिरहेछ। त्यहाँबाट त समाज बदलिँदैन नि त। समाजलाई त बदल्नै पर्छ। हामीले पुराणका पनि चाहिने कुरा लिने हो, नचाहिने कुरा छोडिदिने हो। कुनै ग्रन्थका, ठेलीका, समाज व्यवस्थाका चाहिने कुरा लिने, नचाहिने कुरा छोडिदिने। जबसम्म त्यो चेतना हामीमा आउँदैन, सुखको द्वार त खुल्दैन नि त। तेरो सिंहदरबार जलाइदिन्छु भनेर हामी सुखी हुन्छौँ र सिंहदरबार जलाए त आयो त केही, फेरि अर्को आउँछ जलाइदिन्छ, आउँछ त केही। सबले आफ्नो कर्तव्य गर्नुपर्छ। सेनाले सिंहदरबार जलाउने जिम्मेवारी मेरो होइन भन्न पाउँदैन। सेनाले राजाको सुरक्षाको जिम्मेवारी हाम्रो होइन भन्न पाउँदैन। त्यो भनेको हुनाले राष्ट्रपतिले पनि भाग्नु पऱ्यो नि त, प्रधानमन्त्रीले पनि भाग्नु पऱ्यो। त्यसो भने भोलिकाले भाग्नु पर्दैन भन्ने ग्यारेन्टी के छ? यही हो हामीले अवलम्बन गर्न खोजेको बाटो। उनीहरूको काम राजनीतिज्ञहरूको आधिकारिक व्यक्तिहरूको सुरक्षा गर्ने नै हो, त्यो गर्न नसक्ने त्यसको औचित्य केही पनि हुँदैन। जागिर मात्रै खाने हो त। त्यस कारणले यसरी कर्तव्यच्युत हुन पाइँदैन, यो छुट कसैलाई पनि छैन।
डाक्टर साहब, यो समय र संवादका लागि आभार व्यक्त गर्छु।
ल हस्, धन्यवाद।